हजुर, हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा, शुभ बिहानीमा। म आज पनि फेरि आफ्नो प्रयोगशालाको अभ्यास नै सकेर हजुरहरूसँग आएको चाहिँ छु। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना पनि छ, स्वागत छ। र हामीलाई कस्तो लागिरहेको छ? मैले अब हजुरहरूलाई अब दिनैपछि एउटा एउटा आसनहरू खास गरिकन बसेर गर्ने सरल आसनहरू, जुन आसनहरू चाहिँ हाम्रो जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामी प्रयोग गरिरहेको चाहिँ छौँ। अब ती आसनहरूलाई मैले एउटा एउटा यहाँ ल्याइरहेको छु, किनभने हामी जीवन विज्ञानको प्रयोगशालामा यी आसनहरू गराइरहँदाखेरि यसका बारेमा, यसकोबाट के फाइदा हुन्छ, यसलाई अझ कसरी गर्ने भनेर अलिकति यसरी समय दिन नसकिने। त्यहाँ चाहिँ थुप्रै अरू विभिन्न चाहिँ एउटा विधिमा विभिन्न आसनहरू चाहिँ संयोजन गर्नुभएको छ हाम्रो गुरुदेवहरूले। त्यसो गर्दाखेरि त्यो आसनहरूलाई सबैलाई नै त्यो एउटा विधिमा जति तोकिएर हामीलाई दिनुभएको छ गुरुदेवहरूले, त्यो विधिहरू सबै गर्नुपर्ने हुँदाखेरि यसरी समय हुँदैन कि। त्यस कारणले गर्दाखेरि मैले चाहिँ खास गरिकन मेरो उद्देश्य भनेको चाहिँ हामीले ध्यान विधिमा प्रयोग गर्ने ती आसनहरूलाई मैले चाहिँ एउटा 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 गर्दै अलिकति समय लिएर हजुरहरूलाई मैले चाहिँ यो अभ्यास गरेको यो अब रेकर्ड मैले चाहिँ हजुरहरूलाई एउटा सेवाभाव राखेर होइन यो मैले प्रस्तुत गरिरहेको छु। जो जो हाम्रो चाहिँ प्रयोगशालाहरूमा या भौतिक प्रयोगशालामा जानुहुन्छ या जुम प्रयोगशालामा यहाँ जोडिनु भएको चाहिँ छ र यी विभिन्न विधिहरू गर्दाखेरि हामी यी विभिन्न आसनहरू हामी गर्छौँ है, सधैँ पनि गर्छौँ, कतिपय आसनहरू सधैँ गर्छौँ। तर पनि त्यो आसन कस्तो आसन हो, त्यसको मुख्य रूपमा कुन चाहिँ विशेष के फाइदा चाहिँ छ, त्यसको विशेषता के हो, त्यसलाई गर्ने सजिलो उपायहरू के हो भनेर यसरी त्यहाँ बताउन सकिँदैन। त्यहाँ खालि हामी प्रशिक्षकहरूले जे गर्नुभएको हुन्छ, जसो गर्नुभएको हुन्छ त्यसै त्यसै गरेर चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुँदाखेरि कतिपय जिज्ञासु मित्रहरूलाई चाहिँ यसको बारेमा थाहा नहुँदाखेरि थोरै भए पनि मैले अलिकति हजुरहरूको भोक जगाइदिएको मात्रै हो। म कुनै यहाँ विशेषज्ञ त होइन, फेरि पनि है, म पनि एउटा चाहिँ सामान्य एउटा सिकारु प्रशिक्षक हुँ होइन, जो गुरुदेवहरूको चाहिँ बाट प्राप्त भएको यही चाहिँ एउटा ज्ञानलाई हजुरहरूको चाहिँ बिचमा लिएर आउने एउटा संवाहक मात्रै हो। म कुनै विशिष्ट विशेषज्ञ कुनै त्यो केही पनि होइन। त्यसो हुँदाखेरि यहाँहरूलाई मैले यति कुरा चाहिँ राखेँ। र आज यही क्रममा है मैले हिजो नै भनेको थिएँ, आज पश्चिमोत्तानासन गरिन्छ है भनेर मैले भनेको थिएँ। पश्चिमोत्तानासन भनेको चाहिँ हिजो जसरी हामीले गरेन अर्ध पश्चिमोत्तानासन, एक एकवटा गोडा होइन, एउटा एउटा गोडालाई हामीले गऱ्यौँ होइन। अब आज चाहिँ दुइटै गोडालाई पसारेर भनौँ तन्काएर अनि त्यसमा चाहिँ अब हामी पुरै के गर्छौँ, श्वास छोडेर अब पुरै चाहिँ झुकेर घुँडालाई ढोक्छौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त त्यसले गर्दाखेरि चाहिँ हाम्रो मूलत हाम्रो चाहिँ शरीरका ती मुख्य मुख्य महत्त्वपूर्ण ती अङ्गहरू, मृगौला भन्नुहोस्, कलेजो भन्नुहोस् अथवा फोक्सो भन्नुहोस्, मुटु भन्नुहोस् लगायत तल्लो पेटका चाहिँ अब चाहिँ समस्याहरू अत्यन्तै चाहिँ यो सजिलो तरिकाले, नजानिदो तरिकाले यसले चाहिँ हामीलाई चाहिँ यो आसनले चाहिँ हामीलाई चाहिँ एकदमै चाहिँ सहज बनाउँछ, सरल बनाउँछ है। त्यसमध्ये पनि खास गरिकन जस्तो अझै महिलाहरूको चाहिँ अब सन्दर्भमा कुरा गर्ने हो भने त महिलाहरूको चाहिँ अब त्यो महिनावारी चाहिँ जुन गडबडी हुन्छ, महिलाहरूको चाहिँ जुन अब पिसाब सम्बन्धी अथवा यौनेन्द्रिय चाहिँ सम्बन्धी विभिन्न खालका चाहिँ अब समस्याहरू हुन्छन्, अथवा पुरुषहरूको चाहिँ प्रोस्टेट चाहिँ सम्बन्धी अथवा पाइल्सहरू चाहिँ यस्ता खालको चाहिँ समस्याहरू चाहिँ यो थाहा नपाइकन चाहिँ यसले चाहिँ बिस्तारै बिस्तारै यसले चाहिँ अब पुरै हटाउँछ, दूर गराउँछ है। हेर्नुहोस्, यो एकदम मतलब एउटा थियो। र त्यसपछि अर्को कुरा त हामीले यस गर्ने अभ्यासबाट चाहिँ अब हाम्रो के हुन्छ भने मेरुदण्डहरू, हाम्रो चाहिँ हातको चाहिँ गोडाको चाहिँ जोर्नीहरू त्यो एकदम ल सहज हुन्छ, खुकुलो हुन्छ, कहीँ दुखाइ छ भनेदेखि त्यो एकदमै चाहिँ आराम हुन्छ, सजिलो हुन्छ, स्वस्थ हुन्छ है। त यो यति राम्रो विधि होइन हुँदाहुँदै पनि।
यो जसले पायो उसले जतिखेर पायो उतिखेर यो चाहिँ गर्न चाहिँ मिल्दैन। यसको बारेमा अलिकति हामीले चाहिँ होस चाहिँ पुर्याउनुपर्छ। एक नम्बरमा यो खाली पेट भएको बेला मात्रै चाहिँ गर्ने हो। दोस्रो नम्बरमा यो आफू अलि चाहिँ अब अस्वस्थ भएको बेलामा नगर्ने, जस्तो ज्वरो आएको बेलामा अथवा हात गोडा कहीँबाट धेरै चाहिँ अब कटकट खाइरहेको चाहिँ छ अथवा कहीँ चोटपटक लागेको चाहिँ छ त्यस्तो बेलामा नगर्ने होइन। जस्तो अब हाम्रो महिला चाहिँ दिदी आमाहरूको चाहिँ अब भनौँ न महिनाहरूको बेलामा बढ्ता ब्लिडिङ भएको चाहिँ छ भनेदेखि त्यो ब्लिडिङ भएको बेलामा चाहिँ नगर्ने है। त्यस्तै अब चाहिँ हाम्रो अब गर्भवती हुनुभयो बच्चा पेटमा चाहिँ छ भनेदेखि त्यो बेलामा चाहिँ नगर्ने है। यसलाई अलिकति हामीले सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ क्या, राम्रो विधि। त यस्तो हुँदा हुँदै पनि यसलाई यदि जति चाहिँ सकिन्छ अरू मित्रहरूले चाहिँ गर्नुभयो भनेदेखि यसले तौल सन्तुलन गर्नको पनि एकदमै मद्दत पुर्याउँछ है, हाम्रो तौल पनि घटाउँछ यसले है। र अनि त्यसपछि अर्को कुरा भनेको अब जस्तो हर्निया अथवा अल्सर त्यस्तो पेटमा चाहिँ त्यस्तो अलिक बढी चाहिँ बढ्ता समस्या भएको मित्रहरूले गर्नु नगर्नु है। यो त्यो अरू बढ्ता चाहिँ त्यसलाई चाहिँ के हुन्छ त, अरू बढ्ता बढ्न सक्छ होइन। त्यस्तै अब दमको चाहिँ रोगी मित्रहरूले अब किन यो चाहिँ के हुन्छ भनेदेखि श्वास छोडेर रोक्नुपर्ने हुन्छ कि, त्यसो हुँदाखेरि अब दोहोरो श्वास लिने अब प्रक्रिया भएको भए त त्यो हुन्थ्यो होइन। त यो दमको रोगीहरूले चाहिँ अब यसलाई अलि चाहिँ याद गर्नु होला। त्यति धेरै आफूलाई चाहिँ दमको चाहिँ धेरै अब सिकायत छ, समस्या छ भने यो विधि नगर्नु होला है। त्यस्तै अब जस्तो उच्च रक्तचाप अथवा माइग्रेन जस्तो चाहिँ समस्या भएको चाहिँ मित्रहरूको लागि पनि यो टाउको त्यस्तो दुखाइ चाहिँ छ भनेदेखि यो त्यति राम्रो चाहिँ हुँदैन, यो त्यसको लागि पनि याद गर्नु होला। र बाँकी अरू कुरा भनेको त अरू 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 समस्याहरू त यसले चाहिँ समाधान नै गर्छ है। त मैले यति कुरा चाहिँ बताएँ। र अब फेरि पनि अब यो आसन गर्नको निम्ति हामीले के गर्नुपर्छ त हजुर थाहा छैन, सबभन्दा पहिला त जिउ तताउनै पर्छ। जिउ तताउनको निम्ति पहिला हामी थोरै सूक्ष्म व्यायाम गर्छौँ, त्यसपछि हामीले हिजो अस्ति गरेका केही केही अब हाम्रो चाहिँ अब आसनहरूलाई पनि हामी दोहोऱ्याउँछौँ है, आसनहरूलाई पनि हामी चाहिँ दोहोऱ्याउँछौँ। र त्यही अनुसार अब हामी बिचमा हामी छोटो अब कति समय बच्छ भनेर थोरै अब 15 मिनट जतिको ध्यान पनि हामी गर्न जान्छौँ। ल अब सबैजना रेडी हौँ है त। म अब चाहिँ आसनको लागि एउटा अर्को नयाँ चाहिँ सङ्गीत छु है। ल है त, अब हामी गर्दैछौँ पुतली आसन गरेर हामी पहिला सूक्ष्म व्यायाम गर्छौँ। पहिला पुतली आसन गरौँ ल, बस्नु त यसरी झप्प है। कोही नयाँ मित्रहरूले हेर्दै हुनुहुन्छ भने यहाँहरू चाहिँ पुतली आसन यो अत्यन्तै यो उपयोगी आसन है। यसले यो दिनै पछि गर्दाखेरि थाहा नपाइकन धेरै दीर्घ रोगहरू यसले चाहिँ अब हटाउँछ। अब यसरी जोड्ने, यसलाई सपक्कन खैँचिने, यहाँ हाम्रो यो गुप्ताङ्ग चाहिँ छ नि, गुप्ताङ्गमा यो कुर्कुच्चा टाँसियोस् ल, त्यति ट्याप्प। यसो अनि ढाड चाहिँ एकदम सिधा, अनि श्वास छोड्दै छोड्दै है, श्वास छोड्दै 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 श्वास छोड्नु हुँदैन। अनि यो गर्ने 1 2 3 4 5 6 7 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 35 36 37 38 39 40 41 42 43 44 45 47 48 49 50। श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने। अब फेरि अब खैँचो 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 26 27 28 29 30 30 33 34 35 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50। अब श्वास छोड्दै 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 के गर्ने, मेरुदण्डलाई तल झुकाउनु र सिधा सकिन्छ भने जमिनमा ढोग्ने, छोड्ने छोड्ने, श्वास नछोडी चाहिँ नजाउनु है, श्वास छोड पुरा छोडेर पेट खाली होस् र जमिन ढोग्ने, सक्नेले ढोग्ने, नसक्नेले जति जान्छ त्यति अभ्यास गर्ने। अब श्वास लिँदै माथि आउने, अब फेरि श्वास छोड्दै छोड्दै तल, अब फेरि श्वास लिँदै माथि, अब श्वास छोड्दै छोड्दै तल। अब फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 29 30 31 32 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। हेर्नु अब कस्तो भयो यो भाग पेल्भिक मसल भन्छ यहाँको होइन। यो जुन यो चाकको हाम्रो जुन जाङ यो वरिपरि पुरा खुकुलो भयो। अब यसो गर्नु, अब यसलाई अलिकति थर्काउने, यसो गर्दा यो घुँडा दुखाइ चाहिँ छ भने पनि सजिलो हुन्छ र यसको जोडीहरू हुन्छ है त। यसरी यसरी मजाले है। अब मुठी पारौँ औँला, 1 2 3 4 5 है। अब तन्काउँ, पुरा श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब घुमाइदिने, एक गोली गाँठाको है यो, 3 4 5 6 7 8 9 10। अब 1 2 4 5 6 7 8 9 10 है। सबै अब यहाँसम्म हेर्दा अब यसलाई घुँडाको अझै मजाले 1 2 3 4 5 6 7 8 9 10। अब दुईवटा कुरा, 1 2 3 4 5 है। ल अब एकचोटि जाँतो पिउने, श्वास छोड्ने, यता लिने, छोड्ने, यहाँ आएपछि लिने, छोड्ने, लिने। अब अर्को लिने, छोड्ने, लिने, छोड्ने, लिने। अब अलिकति ठुलो ठुलो जाँतो पनि 1 2, अगाडि आउँदा श्वास छोड्ने, पछाडि जाने, जाँतो पनि है। यो ठुलो जाँतो गाउँको एकदम। यसले हाम्रो मेरुदण्डलाई लचिलो बनाउँदैछ, यहाँको पुरै नसाहरूलाई एकदम चाहिँ तताउँदैछ। 4 5 6 कस्तो भयो? अब यतिले अझै चित्त बुझेन भने समय हुँदाखेरि यसरी पनि गर्न सकिन्छ। यो त्रिकोणासन, 1 2 3 4 5 6, श्वास छोड्दै 7 8। कस्तो भयो त यो पुरै मेरुदण्ड पुरै अब हाम्रो हातको जोडीहरू सबै अब गोलो भयो नि त होइन। अब यसपछि हामी गर्छौँ है, हिजो हामीले गरेको अर्धपति पश्चिमोत्तानासनको केही चाहिँ विधिहरू गरेर अनि अब पहिला हामी एउटा थोरै हामी एउटा एक एकपल्ट भुजङ्गासन गर्छौँ, धनुरासन गर्छौँ, पुरै खुम्चिन्छ नि त होइन। त्यसपछि अनि हामी गर्न सजिलो हुन्छ है त। पहिला हामी के गर्छौँ, भुजङ्गासन गर्छौँ। भुजङ्ग भनेको सर्प होइन, मतलब सर्पको जस्तो उभिनु पहिला ल हात टेकेर यसरी हात टेकेर गरौँ है, यसरी कुइनाको भरमा यसरी यसरी त अब श्वास लिँदै माथि जाउँ, माथि आकाशतिर हेर्ने, आकाशतिर हेर्ने, कम्मरभन्दा माथि भाग उठोस्, किनभने हामी निहुरिने छ नि त अहिले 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 अगाडि जाने। अब फेरि श्वास छोड्दै छोड्दै तल आउने, एकचोटि फेरि है, फेरि एकचोटि श्वास लिँदै माथि जाउँ, माथि जाने, माथि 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 जाने। अब अगाडि मात्रै उठेर पछाडि पनि उठाउनु पऱ्यो नि त। त्यसो हुँदाखेरि अब हामी धनुरासन गर्छौँ। ल पुरा श्वास भरौँ, श्वास भरियो है। अब टर्क उठ्ने, अगाडि पनि पछाडि टर्क उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। यो अहिले हामी पश्चिमोत्तानासन पोज भनेको त्यो फरवर्ड बेन्ड पोजको त्यो आसन गर्नको लागि हामी हाम्रो चाहिँ शरीरलाई तयार गर्दैछौँ है, तताउँदैछौँ है त। फेरि एकचोटि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ र अनि समातेर झिक्कै उठौँ। 1 2 3 4 5 6 7 8 9 10। है, ल अब बिस्तारै सजिलो आसनमा उठाउँ त, उठेर चट्टसँग उठाउँ, उठाउँ चट्टसँग। अब यति भइसकेपछि अब हामी पश्चिमोत्तानासन गर्न सकिने भयौँ है। र त्यसको निम्ति अब थोरै हिजो गरेको चाहिँ विधि गरौँ पहिला। यसरी पुरै यसरी यो गरेर यो पनि त्यहीको लागि यो अब नसालाई पहिला अब तयार गर्ने घुँडाको पुरा श्वास छोड्ने, यो श्वास लिने अनि श्वास रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा मेरुदण्ड सिधा, श्वास पुरा लिने रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा नसा तान्ने, पुरै पुरै यो तन्केछ है, पुरा श्वास भरेर अनि रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब एकचोटि फेरि यो नसाहरू चाहिँ खुम्ची गरेको छ भने यो पुरै यसले चाहिँ गर्छ है, पुरै यो हातको चाहिँ एकदम सन्चो पनि हुन्छ। पुरा श्वास भर्ने, रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब हिजो गरेको अर्ध पश्चिमोत्तानासन यसरी हिजो हामीले के गर्यौँ, पुरा श्वास भर्यौँ, यसरी श्वास भर्दै भर्दै माथि गयौँ अनि यसरी श्वास छोड्दै छोड्दै यसो गऱ्यौँ एकचोटि। अनि यो पुरै श्वास छोडेर, श्वास नछोड्दा अप्ठ्यारो हुन्छ, यसो गरेर यसरी हामीले रोक्न खोज्यौँ होइन। यसो गर्दाखेरि यो श्वास मिलेन भने यो भित्र आन्द्राहरूमा चाहिँ असर पर्छ र यो पुरै आन्द्रा बाउडिन्छ। आन्द्रा बाउड्यो भने फेरि अर्को चाहिँ नयाँ समस्या थप्न सक्छ। रोक्नेको कारणलाई चाहिँ अब अभ्यास गरेको होइन, अब यो श्वास मिलेन भने चाहिँ पुरै भित्र फेरि असर पर्छ है, त्यो आन्द्राहरूमा चाहिँ खालको त्यो समस्या भएर त्यो के भन्छ त्यो यस्तो गाँठो पर्न पनि सक्छ। अनि गाँठो पऱ्यो भने त फेरि पऱ्यो त्यो अब सास फेर्न पनि सकिँदैन, खाना खाएको कुरा पनि ती अब्सट्याकलहरू बस्छ र त्यो के हुन्छ त पुरै अर्को रोग चाहिँ उत्पन्न हुन्छ। त्यसभन्दा पहिला आफूले शरीरलाई चाहिँ पुरै त्यही भएर हामीले त अघि तताउनुको कारण भनेको त्यही नै हो है त। अब त्यस्तै फेरि एकचोटि अब यतापट्टि पनि पुरा श्वास भर्ने है, पुरा श्वास भर्ने, श्वास भर्ने अनि श्वास छोड्दै छोड्दै पुरा छोड्ने छोड्दै छोड्ने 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 श्वास अनि रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो? ठिक छ। अब फेरि दाहिनेतिर यो चाहिँ हामी अर्ध पश्चिमोत्तानासन यो चाहिँ यो खालि अहिले अर्को आसन गर्नलाई यो हामीले यो पेटलाई हाम्रो भागलाई अलिकति लचिलो बनाउनको लागि मात्रै गरेको। पश्चिमोत्तानासन चाहिँ आउनु बाँकी नै छ है, फेरि झुकिनु होला। अब फेरि श्वास लिँदै पुरा श्वास भरौँ, श्वास भर्ने माथि जाने हो। अब श्वास छोड्ने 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 पुरा छोड्ने है, पुरा छोड्ने पुरा छोड्ने, श्वास छोडिएन भने बनाऊ। अनि यसरी दाहिने बायाँ अब जति झुक्न सकिन्छ झुक्ने, सक्नेले यो अब यो घुँडामा ढोक्दा पनि हुन्छ है। यो अलि अब पुरा तन्किने आफूलाई 5 6 7 8 9 10। अब अर्कोपट्टि फेरि यसरी नै पुरा श्वास भर्ने अनि श्वास छोड्ने, पुरा खाली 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 पेट खाली पार्ने अनि चट्टसँग यसरी समाउने दरसँग अनि ढोक्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अब हाम्रो पेटको भाग पनि लचिलो भयो होइन, यो पनि लचिलो भयो। हामी जति पनि झुक्न पनि सक्ने भयौँ, टिप्न पनि सक्ने भयौँ होइन। हो कि होइन त? अब चाहिँ हामी पश्चिमोत्तानासन जुन अघि हामीले चाहिँ फाइदा हुने भनेर हामीले भनेको थियौँ, त्यो सबै फाइदा लिनुको लागि चाहिँ अब हामी के गर्छौँ त, यो अब जिउ यसरी तातिसकेपछि सट्ट यो गोडा यो दण्डासन भन्छ होइन, यसलाई यसो दुइटै गोडालाई यसरी राख्ने। अब त्यसपछि हामी के गर्छौँ, पुरा श्वास भर्ने ल। हामी पुरै अब दुई तरिकाले गर्छौँ, एउटा यसो गर्ने यस तरिकाले गर्छौँ, त्यसपछि अर्को यस्तो तरिकाले गर्छौँ ल है त। पुरै पहिला पुरा श्वास भर्नु त, पेट पुरा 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 पेट फेल्नु श्वास भरौँ, अनि त्यसपछि श्वास छोड्ने, पुरा श्वास छोड्ने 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 बिस्तारै छोड्ने छोड्ने छोड्ने, यसरी यसरी दुई दुई गोडा समाउने तन्काउने है। अनि जति झुक्न सकिन्छ पेटलाई असर नपर्ने गरेर पुरै सक्नेले यो निधारले तल चाहिँ घुँडा छुने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो हेर्नु त। अघि हामीले भने जस्तो पेटको यो तल्लो भएको चाहिँ सबै मृगौला होइन, कलेजोहरूमा, यो प्यान्क्रियाजमा, फोक्सो मुटुमा कति प्रभाव पऱ्यो, पर्छ पऱ्यो नि त होइन। त्यस्तै पेटको चाहिँ तल्लो भाग है। अब फेरि यसरी नै श्वास छोड्ने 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 छोड्ने, अब 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा श्वास लिने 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 माथि जाने माथि जाने, अनि त्यसपछि श्वास छोड्ने, पुरा छोड्ने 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 छोड्ने, श्वास छोड्ने छोड्ने छोड्ने, पुरै खाली है, पुरै खाली पारेर अनि तल बस्ने। 1 2 3 4 5 6 7 8 9 10। अनि अब मेरुदण्डमा अघि नै भन्ने कि भने होइन, मेरुदण्डमा यो कम्मर दुख्ने त्यस्तो चाहिँ साह्रै समस्या भएको मित्रहरूले चाहिँ नगर्नु होला ल। अझ फेरि यो जति सकिन्छ त्यति चाहिँ गर्ने, तर धेरै बल गरेर नगर्ने है। अब फेरि एकचोटि श्वास छोड्ने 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 छोड्ने, अनि तल रोकिने। 1 2 3 4 5 6 7 8 9 10। अब यसरी तल माथि त भयो, अब दायाँ बायाँ फेरि चार चारपल्ट गर्छौँ। अब यो चारपल्ट गरियो नि होइन। अब यो पुरा माथि जाने, अब श्वास छोड्ने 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 छोड्ने, अनि यसरी ख्याप्प यसरी नमिस्ने। अब कतिको अब हात नभेट्न सक्छ, जति भेटिन्छ त्यति गर्ने ल। अब पुरै यो पुरै सिधा होस्। अब रोकिने 1 2 3 4 5 6 7 8 9 10। अब अलिकति युवा अथवा भनौँ न नौजवान मित्रहरूको लागि त अब यो सजिलो हुन्छ, हामी अलिकति पाका मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। त्यसमाथि पनि अब यो शरीर अब यो अभ्यास नहुँदाखेरि लचिलो नहुँदा जबरजस्ती चाहिँ नगर्नु होला है, जति सकिन्छ त्यति गर्ने ल। र सक्दाखेरि चाहिँ के हुन्छ भने टुक्कै यसो गर्दाखेरि चाहिँ अनि पुरा हाम्रो चाहिँ ढाड चाहिँ के हुन्छ त सबै आकाशतिर फर्केको हुँदाखेरि त्यस कारण यसलाई पश्चिमोत्तानासन भनेको हो। यसको अर्थ चाहिँ त्यो हो, पुरै यो सबै अहिले हाम्रो त उमेरले हाम्रो चाहिँ शरीरले त्यो नभएको। अब फेरि त पुरा श्वास भरौँ, पुरा श्वास भर्दाखेरि पुरै पेट फुलेछ है। अनि श्वास छोड्ने र छोड्ने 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 र यो दायाँ देउतिर यसरी अब एकछिन गर्नु। 1 2 3 4 5 6 7 8 9 10। दुईपल्ट गरियो। फेरि श्वास लिने माथि जाने, श्वास छोड्ने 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 रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब एकचोटि अन्तिम श्वास पुरा लिने, श्वास पुरा श्वास लिने, अनि श्वास पुरै छोड्ने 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 पुरा खिच्ने। 1 2 3 4 5 6 7 8 9 10। ल यहाँहरू जसले हेर्दै हुनुहुन्छ र हेरेर गर्दै पनि हुन्छ, यहाँहरूको पक्कै पनि पेटका जुन समस्याहरू अलिअलि केही न केही हल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। मैले चाहिँ त्यो आशा राखेको चाहिँ छु है। यहाँहरू थोरै पनि केही चाहिँ सहयोग पुग्यो भने धेरै धेरै तपाईँलाई धन्य हुनेछ। हरिओम। अब यसपछि हामी छोटो एउटा प्राणायाम गर्छौँ ल। श्वासको एउटा हामी एउटा म यहाँ सङ्गीत लगाएर है, म एउटा सङ्गीत लगाउँछु। अनि त्यसको निम्ति चाहिँ हामी 5 मिनटको भनौँ न, धेरै हामी गर्दैनौँ, 5 मिनट हामी अब हामी ओम ओम गर्दाखेरि यो हातलाई हामी यहाँ यसरी राख्छौँ। ओम ओम ओम, आँखा बन्द, आँखा बन्द, नाभि खुम्च्याउने, नाभि सँगसँगै तल मलद्वार पनि खुम्च्याउने ल। ओम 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 ओम। नाभि पनि तल मलद्वार पनि खुम्चेछ है। ओम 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 ओम। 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 अब यो पछि 15 मिनट ध्यान बस्नु ल। ध्यान अब यो सबै हामीले गरेको चाहिँ अब ध्यानबाट चाहिँ अझ बढी हामीले चाहिँ अरू ऊर्जा पनि मिल्ने हुन्छ। यसको बारेमा म पछि कुरा गर्नेछु हजुर। अहिले चाहिँ सरक्कसँग आफूलाई सजिलो गरेर राख्नु त ल, सजिलो गरेर पुरै आफूलाई जुन आसनमा होइन, सुखासन, पद्मासन अथवा त्यस्तो ढाड छ भने जस्तो अडेस लागेर यसरी पनि बस्न सकिन्छ होइन, होइन भने त्यतिकै पनि सिधा बस्न सकिन्छ। अब 15 मिनट पुरै बस्छ है त।
हरिओम। यहाँहरू जसले हेर्दै हुनुहुन्छ कस्तो लाग्दैछ, मन पर्यो भने लाइक गर्नुहोला, सधैँ हेर्न मन लाग्यो भने सब्सक्राइब गर्नुहोला। आफूलाई मन परेर अरू साथीहरूले पनि हेरेर यसबाट केही थोरै फाइदा लिउन् भन्ने सदाशयता त्यो सेवाभाव राख्नु भएको छ भने सेयर पनि गर्नुहोला है। आफूले यो जीवन चाहिँ सेवामा चाहिँ अगाडि बढाउँदै जाउँ, सबैले चाहिँ सबैको चाहिँ सेवा, सर्भ अल लभ अल भन्ने एउटा बाणीलाई हामी सबैले चाहिँ अनुसरण गरौँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।